आदरणीय गाउँवासी तपाईँहरू बुझेकाहरू, अलिकति थोरै हाम्रो पनि कुरा सुन्नुहोस् है, अलिकति हल्ला नगरिकन थोरै मलाई सुन्नुहोस्, एकछिन तपाईँहरू हाम्रो पनि कुरा सुन्नुहोस्। अहिलेसम्म हामी जनप्रतिनिधि भएपछि अथवा म जनप्रतिनिधि भएपछि के के गरिरहेछ भन्ने कुरा तपाईँहरू सामाजिक सञ्जालमा, अन्य प्रदेशको मिटिङमा, अन्य ठाउँहरूमा हेरिरहनु भएको होला। अहिले पनि भर्खरै पनि हामी अस्ति जब यो चिसाङ खोलाको दक्षिणपट्टि नगरपालिकाले ठेक्का लगाएको भन्ने कुरा भइसकेपछि अहिले स्थानीय सरकारले आफ्नो गाउँपालिका नगरपालिकाभरि विकास निर्माण गर्नका लागि प्राकृतिक स्रोतको ठेक्का लगाउन पाउने कानुनी प्रावधान छ। तर कानुनी प्रावधानमा कति खन्ने के गर्ने भन्ने कुराको कानुनी हिसाबले नै तोकिएको हुन्छ। त्यसको एउटा समिति छ, जिल्ला समन्वय समितिले आइ गरेको छ। आइ गरे बमोजिम खन्ने कुरा एउटा ठाउँमा छ। र आज अस्ति भर्खरैदेखि यो पुलदेखि उत्तर जुन चुरे क्षेत्र छ, चुरे क्षेत्रमा पनि उत्खनन गर्न थालिसकेपछि हामीले तुरुन्त पहिले एउटा एक्सकाभेटर हुँदै हामीले जिल्लामा जिल्ला समन्वय समिति, जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारी लगायत मैले व्यक्तिगत आफैले धेरै साथीहरूसँग कुराकानी गऱ्यौँ। तुरन्त हटाउने काम पनि भयो। हटाउने काम भएपछि अब नखन्ने रहेछ, हटाउने रहेछ भन्ने कुरा भयो, सबै आफ्नो काममा लाग्यौँ। फेरि त्यसको 4-5 दिन पछाडिदेखि एक्कासी 4-5वटा एक्सकाभेटरहरू खोलामा लागेको देखेर म आफैले डिआइजी, डिएफओ, सिडिओ, जिल्ला समन्वयका सम्पूर्ण साथीहरूलाई खबर गरेर त्यो खबर गरिसकेपछि पनि उहाँहरूले तुरन्त पत्र पठाउँछौँ, हामी रोक्न तयार गर्छौँ, हामी तयारी गर्छौँ, अथवा भोलि हाम्रो इन्जिनियर आएको छैन, यस्ता यस्ता कुराहरू भए। त्यस पछाडि मैले अस्ति आज शुक्रबार भयो, हामीले मङ्गलबारको दिन पत्रकारहरू, विराटनगरका टप टप पत्रकारहरू, 5-7वटा च्यानलका पत्रकारहरूलाई अब यो अति नै भयो, जनता पनि कोही यसरी उठ्नुहुन्छ, यसरी उठिरहनु भएको छ जस्तो भएन। त्यस पछाडि हामीले पत्रकार मङ्गलबार बोलायौँ, उहाँहरूकै पत्र पत्रिकाले ठाउँ ठाउँमा खबर सम्प्रेषण गरिसकेपछि हिजो नगरपालिकाले यो उत्खनन गर्ने चुरे क्षेत्रमा अहिले तत्कालका लागि उत्खनन गर्न रोकेको छ। चिठी चाहिँ हामीलाई के अरे सम्बन्धित ठेकदार लगायत जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिलाई दिएको छ। अहिले यसरी जनताको यो उभार तपाईँहरूको अलिकति अगाडि यस्तो खालको चाहिँ हामीले हिजोदेखि च्यालेन्ज पनि गऱ्यौँ। हामीलाई व्यक्तिगत रूपमा हामीलाई कुनै अथवा यो व्यवसायसँग सम्बन्धित हुने मान्छेले च्यालेन्ज गरेका पनि छन्। त्यो रेकर्डहरू तपाईँहरूलाई अवसरमा हामी सुनाउने, म व्यक्तिगत रूपमा सुनाउने पनि छु। तर अहिले हामीले यसलाई हाम्रो खोला, हाम्रो सम्पत्ति, प्राकृतिक स्रोतमाथिको अधिकार हामी जनताहरूको हो। हामीले यो प्राकृतिक स्रोतलाई सदुपयोग गर्न जाँदाखेरि हाम्रै सम्पत्ति हो, दुरुपयोग हुँदाखेरि हामीले नै निगरानी गर्ने हो। तपाईँहरू यतिका साथीहरू आज उपस्थित हुनुभएको छ। हामीले यहाँ विभिन्न आरोपहरू लागेका छन्, सेटिङमा राष्ट्रपतिदेखि सदस्यसम्म छ भन्ने सम्मका आरोपहरू लागेका छन्, तर को को छ को को छैन भन्ने कुरा भोलि छानबिन हुन्छ, भोलि जान्ने यहाँले बुझ्नुहुन्छ। त्यस कारणले हामीले यो अब अर्को वर्षका लागि यो खोला जति खन्नुपर्ने त्योभन्दा धेर खनिएको हुनाले हामी यो ठेक्का, यो खोलाको ठेक्का नलाउने तर्फमा यसको यो ठेक्कामा जति पैसा आउँछ त्यो प्रदेश सरकारले नै यहाँहरूको विकास निर्माणको लागि दिने गरी पनि हामी छलफल गरिरहेका छौँ। अस्ति भर्खरै मुख्यमन्त्रीसँग पनि हामी यो खोलालाई चाहिँ खन्न नदिने, एक वर्ष यो खोला चाहिँ रोक्ने र हामी यो खोलालाई तपाईँहरूले बुझिरहनु भएको छ। अहिले भर्खरै पनि पार्टी खेत, हामी चाहिँ पार्टी खेतको साथीहरू बरु चाहिँ त्यहाँ रोक्न तयार हुनुभयो। अनि लोखरा, केवलियन, महालक्ष्मी थानमा हामीले प्रदेश सरकारबाट अहिले केही तत्कालको लागि क्षति रोक्नका लागि केही रकम पनि विनियोजन गरेका छौँ। र यो खोला चाहिँ आगामी वर्ष यो सम्पूर्ण एउटा खोलाको किनारबाट बाँध बाँध्ने गरी यातायातको बाटो बन्ने गरेको 35 करोडको यो चुरे फेददेखि तल बोर्डरसम्मको ठेक्का प्रदेश सरकारले निकालिसकेको छ, ठेक्का पनि लाग्दैछ। र आगामी वर्ष यहाँ स्थानीय साथीहरूलाई आवश्यक पर्ने नगरपालिका वार्डको सिफारिसमा यहाँ आवश्यक पर्ने नदीजन्य पदार्थहरू निकाल्ने, बाँकी बाहिर बिक्री नगर्ने गरी हामी अहिले छलफल गरेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हिजै नगरपालिकाले चिठी लेखेर हामीलाई अहिले चुरे क्षेत्रमा वास्तवमा खन्नु हुँदैन थियो, तपाईँहरूको यत्रो चासो सरकार छ भन्ने कुरा यहाँ चाहिँ अहिले एउटा हिजो हाम्रो के अरे रुद्र श्रेष्ठको संयोजकत्वमा एउटा समिति बनेर त्यहाँसम्म जिल्ला समन्वयको सभापतिकोमा, सिडिओ साहेबकोमा, बिएफओ साहेबकोमा उहाँहरू पनि जानुभयो। त्यतिखेर माननीय उपेन्द्र घिमिरेले के के भनेछ यहाँ भनेको जोगिँदैन, उहाँहरूले सोध्नु भएको छ। तपाईँहरूकै लागि, तपाईँहरूको हितका लागि म व्यक्तिगत रूपमा हिजो पनि लडिरहेको थिएँ, आज पनि लडिरहन्छु र यो खोलाजन्य चिज दुरुपयोग गर्नु हुँदैन भन्ने हिसाबमा म तपाईँहरूको साथमा साथ, काँधमा काँध जहिले पनि मिलाउनेछु। अब अहिले एकछिनको लागि त तपाईँहरू मलाई पनि भन्न सक्नुहुन्छ, यहाँ आएर मिठो कुरा गर्ने अनि के अरे पछि जाने के गर्ने के गर्ने भन्न सक्नुहुन्छ, तर व्यवहारले देखाउने हो त्यो कुरा। हामी तपाईँहरूको बिचमा फेस नगर्न सक्ने, हामीले गल्ती कमजोरी गरेको भए म तपाईँहरूको बिचमा आउने नै थिइनँ होला, तर हामीले गल्ती गर्नु पनि छैन। तपाईँहरूको साथमा तपाईँहरू यत्र साथीहरू उपस्थित हुनुभएको छ, तपाईँहरूको खोलाजन्य ओतिर पतिर गाउँ छ, बस्ती छ, त्यो गाउँ बस्तीलाई जोगाउनका लागि पनि हामीले यो खोलालाई तटबन्धन पनि गर्ने र यो खोलाबाट उचित आवश्यक परेको चिज निकाल्ने, अन्यथा यो खोलालाई दोहन हुनबाट रोक्नका लागि तपाईँहरूले जे प्रयास गर्नुभएको छ म पनि त्यसमा यहाँहरूको साथमा साथ के अरे सहयोग गर्नका लागि म सदैव तयार रहेको कुरा जानकारी गर्न चाहन्छु। र यहाँहरूलाई अन्य कुरा अहिले हामी शान्तिपूर्ण, हामी कानुनी हिसाबले नै उपचार गर्ने, प्रदेशको कानुन प्राकृतिक स्रोतसँग सम्बन्धित, वनसँग सम्बन्धित कानुन यो अधिवेशनमा मात्रै आउँदैछ। केही केही त्यसका प्राविधिक पक्षहरू रहेछन्। कानुन बनिसकेपछि तपाईँहरूलाई यो कानुनमा यस्तो छ, हामी छलफल पनि गरिरहन्छौँ, तपाईँहरूको बिचबाट छलफल गरेर यो जनताको पक्षमा कानुन बन्नु पर्यो। सङ्घीयता भइसकेपछि कानुनले नै हामीलाई निर्दिष्ट गर्ने हो। त्यसकारणले तपाईँहरूसँग त्यो कानुन अहिले विधेयकको रूपमा अब सदनमा पेश हुँदैछ। प्राकृतिक स्रोतलाई के गर्ने, खोलालाई के गर्ने, जङ्गललाई के गर्ने, कसरी व्यवस्थित गर्ने, यो वैज्ञानिक वन व्यवस्थापनलाई के गर्ने भन्ने विषयमा छलफल भइरहेको छ र अब विधेयक तुरुन्त सदनमा आउँदैछ। त्यतिखेर हामी यहाँहरूले भने जस्तो खोलालाई दोहन गर्न नपाउने गरी कानुन बनाउने, प्रदेशले कानुन पनि बनाउनेछ। त्यस कारणले मैले लामो भाषण यहाँ गर्ने भन्दा पनि यहाँहरूलाई हिजोसम्म जे भएको छ, हिजोसम्म कसैको गल्तीले कसैले यहाँ के अरे कुलोवाला साथीहरूको बिचमा पनि आरोप प्रत्यारोप भयो भन्ने कुरा सुन्यो, हामीले बाहिर बाहिर सुन्ने कुरा हो, तर हामी हिजोसम्म जे भएको छ त्यसलाई सबैले थालिराखौँ। यतिका साथीहरू, यतिका उपभोक्ताहरू, यतिका खोलासँग जोडिएका साथीहरूको चासोको सरोकारको विषय छ। यो खोलालाई तपाईँ हाम्रो सम्पत्ति हो, तपाईँ हामी यसमा आश्रित छौँ। यहाँ पानी खानका लागि मलामी अथवा मलामी जाने ठाउँसम्म यही हाम्रो खोला आश्रित छ। खोलाको कुलो हामीले चाहिँ बनाउन यही खोलाको पानीले हामीले अन्न फलाउने आश्रित छौँ। त्यस कारणले हामी यो खोलालाई व्यवस्थित तरिकाले सदुपयोग गरेर जनतालाई आवश्यक पर्ने उपयोग गर्ने कुरामा हामी लाग्ने कुरा म तपाईँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। मैले यति कुरा भने अहिले हामी पटक पटक सदनमा मैले तपाईँहरू रेकर्ड खोजेर हेर्न सक्नुहुन्छ, चुरे यो चुरे दोहनको बारेमा, चुरेबाट उत्खनन भएको बारेमा राज्य निर्माणको चरणमा छ। चुरे चाहिँ चुरे अथवा खोला उत्खनन गर्न नगरी पनि हुँदैन, गर्नुपर्छ, तर अतिभन्दा चार गरेर गर्नु हुँदैन भन्ने हिसाबले हामी लागिरहेका छौँ। यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने तपाईँहरूको यत्रो सरकार, यत्रो चासो छ। यहाँको स्थानीय प्रहरी प्रशासनले पनि बाहिरबाट जे निर्देशन आउँछ उहाँहरूले त्यही गर्नु। माथिबाट चिठी लेखेर आएको भए यहाँहरू अस्ति सुरुमा रोकिदिनु भयो यहाँको साथीहरूले। हामीले भन्यौँ माथिबाट चिठी आउँदैन, माथि के भइरहेछ भन्ने कुरा थाहा नभएर उहाँहरूले यहाँ चाहिँ रोक्न सक्नु भएन। वनलाई पनि हामीले कुरा गऱ्यौँ। यहाँको त्यतिखेर हामीले झोलेको पुलबाट खिचेका फोटाहरू तपाईँहरूले देख्नु भएको छ। त्यतिखेर हामीले म आबद्ध भएको राजनीतिक दलको नेताहरूलाई पनि ल आज पत्रकारहरूलाई मैले खर्च गरेर मैले आफूले भाडा तिरेर तपाईँहरू आउनुहोस् एउटा गाडी खोजेर म आफू पैसा तिर्छु। यहाँको साथीहरू यतिका साथीहरू भेला हुनुहुन्छ, घर घरमा गएर मैले भन्न सक्ने अवस्था पनि रहेन हुनुहुन्छ भने अब यहाँ कुलोको साथीहरूलाई मैले भवानी आचार्य माथिल्लो कुलोको साथीलाई तपाईँ अहिले तुरुन्त जानुहोस्, जिल्ला समन्वयमा जाएर चिठी दिनुहोस्, त्यहाँको सिडिओ साहबले अहिले म रोक्ने पत्र दिन्छु भन्नुभएको थियो। अहिले अस्तिको दिन मङ्गलबार बुधबार, तर उहाँ जान सक्नु भएन। त्यस कारणले अब फेरि पनि हामी त्यतिखेर जान सक्नु भएन। भोलिपल्टदेखि आजदेखि खोला रोकिएको छ। तपाईँहरू फेरि पनि खोला दोहोर भयो भने तपाईँहरूको सङ्गठनहरू अहिलेसम्म देशमा बडे बडे आन्दोलनहरू जनताको बलमा भएका छन्। तपाईँहरू आफ्नो सम्पत्ति, यो खोला चाहिँ तपाईँहरूको सम्पत्ति हो।
तपाईँहरू लाग्नुहोस्, तपाईँहरू रोक्नका लागि तपाईँहरू लाग्नुहोस्, हामी कानुनी रूपमा रोक्नका लागि हामी प्रयास गर्नेछौँ, हामी लाग्नेछौँ। म अब व्यक्तिगत रूपमा म लाग्नेछु र यहाँहरूको साथ दिने कुरा मैले अघि नै भनिसकेको छु। अब फेरि खोला दोहन भएमा के गर्ने भन्ने प्रश्नको सवालमा अब दोहन हुन नदिने गरी हामी लागौँ भन्ने कुरा राख्न चाहन्छु। अब हामी संयम भएर हामीले हरेक आन्दोलनहरू देशका सफल गरेका छौँ। हामीले हिजो मैले एक दुईजनाले मलाई धम्की पनि दियो, तेरो परिवार छ कि छैन, तेरो छोराछोरी छ कि छैन भन्यो। मैले यो तपाईँहरूको लागि, तपाईँहरूको यो खोलामा मैले पत्रकार ल्याएर पत्रकारले सारा कुरा गरेपछि मैले उसलाई भने, तिमी जस्तो मेरोमा हलिरहेको छ, म तिम्रो मेरो बाउले कमाएको सम्पत्ति म 2 वर्ष तिमीलाई हलिराखेर पाल्न सक्छु भनेर मैले यसरी नै आक्रोशमा भने। तर त्यो अहिले म सार्वजनिक नगरौँ, मान्छे को के हो भन्ने कुरा नगरौँ। यस्ता खालका धम्कीहरू पनि म व्यक्तिगत रूपमा आउन थालेका छन्। तर यतिका साथीहरूको साथ पाएपछि हामी यो खोलालाई दोहन हुनबाट रोक्ने, प्राकृतिक स्रोतलाई सदुपयोग गर्ने र यो खोलालाई व्यवस्थित तरिकाले नगरपालिकासँग पनि हामी छलफल गरेर कानुनता पनि हामी बनाएर तपाईँहरू लाग्नुहोस्, हामी कानुनबाट पनि व्यवस्थित गरेर लाग्नेछौँ। र यो अन्य हामीले कसैको सम्पत्ति कसैको भाडामा स्काभेटर आएको होला, ट्रक आएको होला, टिफर आएको होला। हिजो त मैले विषावेशमा मैले पनि भने, भोलि बिहानदेखि हामी आगो लगाइदिन्छौँ तिम्रो टिफरलाई, तिम्रो मेसिनलाई आगो लगाउँछौँ, तर त्यसो गरेर भएन। हामीले मुखले भन्ने एउटा कुरा भयो। त्यस कारणले आजदेखि दोहन नहुने कुरा आइसकेको छ, नगरपालिकाले रोकिसकेको छ। त्यस कारणले यहाँहरू सबै जो यो खोलासँग सम्बन्धित हुने साथीहरू भेला हुनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूले गरेको यो आन्दोलन एउटा खुलाहरूको संयोजन समिति बनेको छ। त्यो समितिले हरेक हिसाबका यो खोलालाई व्यवस्थित गर्ने सन्दर्भमा, यो खोलालाई दोहन हुन नदिने सन्दर्भमा उहाँहरूले पनि एउटा योजना बनाउनुहुनेछ। तपाईँहरूको सल्लाह सुझाव बमोजिम हामी पनि सोही बमोजिम लाग्ने कुरा म यहाँहरूको बिचमा अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
के अरे त्यो